अब अहिलेको राजनीतिक सिनेरियो हेर्दाखेरि होइन, अहिले नयाँ नयाँ मान्छेहरूको आगमनले गर्दाखेरि केही हुन्छ भन्ने आशा त छ। बालेन जस्ता मान्छे, धर्का साम्पाङ जस्ता मान्छेहरू आइदिनु भयो भने त भोलि तपाईँको फेरि 5 वर्षमा पनि उलटपुलट हुनसक्छ क्या नेपाल, होइन?
त्यही त दाइ, अब
नाथन राय।
मेरो नाम चाहिँ नेथन रायनको यो मिनिङ चाहिँ भन्नुपर्दा गड गिफ्टेड चाइल्ड।
जस्तो लोकगीत चल्नुमा बद्री पङ्गिनीको हात थियो कि जुन बेला, होइन, लोकगीत चल्नुमा खेमराज गुरुङको हात थियो कि।
छिटो छिटो सकाउनुहोस्, अरू कुरा नि गर्नु छ।
स्टुडियोमा दाइले गाएर निक्लिँदाखेरि सबैको आँखामा आँसु थियो क्या, pin drop silent, non stop गाइदिया होइन, वान टेकै गाइदिया हो
thank you Pramod, के खाने त आज यार?
दाइ। अहिले सिधेर
साउन 16 गते हाम्रो चलचित्र रिलिज हुँदैछ। अपिल गरौँ, दर्शकहरूलाई आह्वान गरौँ, चुलो निम्तो छ।
दर्शकहरूले पनि त्यही बुझ्नु पर्यो कि यो कथा छ नि हाम्रो कथा हो होइन, हामीहरूले हेर्नुपर्छ र हाम्रै घर वरिपरिको कथा हो भनेर अर्ग्यानिक कथा
मेरै कथा हो भन्नु पर्यो।
मेरै हो नै हो हो।
सब यहाँ बस्न कसलाई मन छ भनेको कि सबैले विदेश जान पाए हुन्थ्यो भन्ने मात्रै छ अहिले नि।
सबै अहिले नेपालीहरू हेर्नु न, युवाहरू सिद्धेको अवस्था छ देशमा, पहाड रित्यो, गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ,
र यो सिनेमा हेरिसके पछाडि चाहिँ विदेश जानको लागि धेरैचोटि सोच्नुहुन्छ।
सोच्नुपर्ने हुन्छ।
ओके, अहिले हामी कहाँ छौँ? सूत्र टिभीमा छौँ।
सूत्र
र अब हामीलाई मजाले मलाई यो सोफा छोडिदिनु भएको छ होइन, सिट छोडिदिनु भएको छ। हामी आफ्नै फिल्मको आफ्नै कुराहरू, आफ्नै पर्सनल कुराहरू केही ल्याऊँ, फिल्मका कुराहरू ल्याऊँ भनेर यस्तो राम्रो प्लेटफर्म दिइराख्नु भएको छ। आज म होस् जस्तो छु रामचन्द्र दाई, के छ कस्तो मैले
मलाई नि होस् जस्तै छौ भन्ने लागेको छ।
के कम टाइपको के कम,
ए हो होइन, ठिकै छ। अब होस् त कहाँ बन्न सकिएला र होइन, नत्र अरू जागिर खाइएला बहिनीको।
म त एउटा बहिनी हेरिरहेको छ, दिदी अहिले त आउनुहुन्छ म बस्छु भन्नेलाई अहिले।
अब वार्तालाप चाहिँ गरौँ होइन। अब रामचन्द्र दाई हुनुहुन्छ हाम्रो, उहाँको नाम त बोल्नै गाह्रो हुन्छ, Nathan Rai.
Nathan Ryan.
Ryan,
Ryan अघि पनि भन्नुभएको थियो तपाईँले आफ्नो अर्थ आफ्नो नामको, फेरि पनि भनिदिनु न, दर्शक सबैलाई थाहा हुन्छ।
ओके, मेरो नाम चाहिँ नेथन रायनको यो मिनिङ चाहिँ भन्नुपर्दा नेथनको मिनिङ चाहिँ तपाईँको गड गिफ्टेड चाइल्ड, अनि यसको चाहिँ यो चाहिँ सानसानो बच्चाहरूको नाम पनि नेथन हुन्छ है, किडको नाम पनि हो।
नाथन राय युनिक लागेर सोध्या। ए uh Okay,
It is an English name. अनि त्यसपछि रायनको मिनिङ चाहिँ गेटवे टु हेभन, र दुइटैलाई जोडेर यसो यसको मिनिङ केही निकाल्न खोज्यो भने जबसम्म हामी बाँच्छौँ र हामीले गरिरहेका कर्मले एक दिन I feel कि छ राम्रो गर्नेलाई राम्रो ठाउँ हुन्छ जस्तो लाग्छ। सो गेटवे टु हेभन त्यसको मिनिङ भइसकेपछि त्यो स्वर्ग जाने बाटोको लागि हामीले गरिरहेको कर्म नै हो जस्तो लाग्छ। So it will be making me positive every time, किनभने कर्म जसले राम्रो गरिरहेछ उसले अन्ततोगत्वा राम्रो कुराहरू पाउँछ जस्तो मलाई लाग्छ।
राम्रो नाम चाहिँ राम्रो रहेछ तर अलि अप्ठ्यारो क्या।
त्यो अहिले के भइरहेछ भने नि, जस्तो कति ठाउँमा रियल रिङ्गेट भन्छ नि, रियल रिङ्गेट के हो भन्दाखेरि धेरैले उच्चारण गर्न अप्ठ्यारो छ, रियल रिङ्गेट रियल भनेर कसैले रिङ्गेट मात्रै भनिदिइरहेछ होइन, कसैले रियाल मात्रै भनिदिरहेछ।
नाथन राय
त्यस्तै हाम्रै टिममा जोडेको अर्को हाम्रो साथीको नाम पनि मलाई नै यत्रो भइसक्यो सङ्गत गरेको, कहिल्यै मैले पुरा नाम भनेको छैन, रायन भन्छु कहिले कहिले न्याथन भन्छु होइन, कहिले अब त्यो दुइटै आउँदैन क्या, कहिले कहिले अचानक हुन्छ नि हेलो ब्रो दिने हो क्या।
भनाइको मतलब न्याथन रायन र रियल रिङ्गेट चाहिँ लगभग उस्तै उस्तै गाह्रो
त्यो
उस्तै।
नाम हो।
नाम गाह्रो नाम छ
त्यो
जो कस्तो पनि हो दाइ, जस्तो
तर न्याथन राय अहिले उहाँको नाम जस्तै फिल्म जसरी अहिले हामी पब्लिसिटीमा हिँडिरहेछौँ, देखिरहेछौँ, उहाँ पनि हामीसँगै हुनुहुन्छ होइन।
एकदम एकदम
तर उहाँले न्यारेट गर्नुभएका कस्तो राम्रा शब्दहरू फिल्ममा प्रयोग गर्नुभएको छ।
होइन। उहाँको नाम जस्तो छ उहाँले न्यारेट पनि त्यस्तै नै गर्नुहुन्छ र उहाँको नाम जस्तो छ फिल्मको नाम पनि त्यस्तै छ, सबै उहाँ अचानक के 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 होइन के के कस्तो त्यो उहाँ जोडिएको पनि अनौठो छ कथा, यी सब अनौठो अनौठो कथाहरू छन् क्या।
त्यस्तै नै गर्नुहुन्छ नि त,
मलाई चाहिँ के लाग्छ भने अब हुन त यो सबै न्याथन रायनकैमा केन्द्रित भइरहेछ होइन। उहाँको चाहिँ वाचन गर्ने शैली छ नि, कविता त सबैले लेख्छ होइन, र कवितामा एउटा भावपूर्ण अब त्यसमा चाहिँ हुन्छ नि लेखन शैली सबै कुरामा त पोख्त नै हो, तर जुन वाचन गर्ने जुन शैली छ त्यो चाहिँ एउटा क्रान्ति हो भन्छु क्या म चाहिँ।
एकदमै राम्रो।
यो वाचन गर्ने जुन नेपालमा जस्तो भानुभक्तले लेख्नुभएको जुन रामायण थियो, त्यतिखेरको जुन एउटा श्लोक थियो नि, जुन मेलोडी ना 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 ना, एउटा छन्दको जुन मिटर हुन्छ नि भने जस्तै जुन उहाँको जुन एउटा त्यो चाहिँ एकदम प्रचलित लय हो नि त, श्लोक भन्ने जुन मेलोडी त्यो पनि मेलोडी हो नि एक किसिमको।
हो हो हो।
अनि त्यो जस्तै गरेर उहाँको अहिले जुन एउटा वाचन गर्दाखेरिको त्यो पनि एक किसिमको मेलोडी नै हो क्या।
तर कस्तो मेलोडी भयो भने हट टच कि ठ्याक्कै मुटुमा हान्ने क्या।
है।
त्यो एकदमै बहुत राम्रो छ राजा, यो यसलाई चाहिँ बचाएर राख्नुपर्छ।
धन्यवाद दाइ। अर्को चाहिँ के भन्न चाह्यो भने कुराहरू अथवा केही जो यो संसारको जुन अप्ठ्यारो कुरा छ त्यो अप्ठ्यारोलाई यदि जित्यो भने त्यसो सजिलो छ क्या।
बास जहाँ पनि के
नाम अप्ठ्यारो भए सँगसँगै यदि त्यो नामको उच्चारण अथवा त्यो नामको सामिप्यमा गएर केही कुराहरू बुझ्यो भने सायद सजिलो छ जस्तो लाग्छ। अप्ठ्यारो पछि सजिलो छ।
हामीले जहिले पनि अप्ठ्यारो चिजलाई पार गऱ्यौँ भने त्यस पछाडि सजिलै हुने हो कि
मैले भनेको नि यस्तो हो, म मेरो आफ्नो बुझाइ भन्छु है। जस्तो कविता मान्छेलाई गीत सङ्गीतभन्दा कविता कमै सुन्छन् नि मान्छेले, कमै पढ्छन्, कमै सुन्छन् के। त न्याथन रायनको कविता जुन वाचन गर्दाखेरि गीतभन्दा बढी कविता सुन्छन् क्या,
सुन्न चाहिँ मजा आउँछ,
होइन।
मजा आउँछ नि त।
मजा आउँछ।
त्यो एउटा त्यो भनेको के हो भन्दाखेरि न्याथन रायनको आगमन भनेको कविता वाचन जुन उसले गरेर जसरी एउटा रेभुलेसन आइरहेछ सोसाइटीमा, हाम्रो नेपाली समाजमा जुन वाचन शैलीले एउटा कविताको एउटा चाहिँ भनौँ न एउटा क्रान्ति आइरहेछ नि वास्तवमा।
उहाँको त्यो वाचन शैलीमा एउटा छ के
त्यो मान्छेले सुन्न नचाहने विधालाई सुन्ने बनाएको छ नि त, त्यो न्याथन रायनको आगमन हो के, म त्यसरी लिन्छु। जस्तो मैले किन के भन्न खोजेँ भने जस्तो लोकगीत चल्नुमा बद्री पङ्गिनीको हात थियो कि जुन बेला होइन, लोकगीत चल्नुमा खेमराज गुरुङको हात थियो कि, अथवा लोकगीत चल्नुमा गमेश दुलालको हात थियो, मतलब नवराज घोरासैनीको हात थियो भने जस्तो एउटा व्यक्तिको आगमन भएपछि त्यसले जे चिज त्यो प्याटर्न जाने। जस्तो नारायण गोपाल जन्मिनुमा, उहाँ जन्मिनुमा आधुनिक गीतको आगमन हो, पछि रामकृष्ण ढकाल फेरि जन्मिनु आउनुमा फेरि आधुनिक गीत फेरि आउनु हो, जन्मिनु हो होइन। जस्तो नवीन भट्टराई आउनुमा पप गीत फेरि आउनु हो। मान्छे त्यो नवीन भट्टराई आएपछि पपको एउटा चाहिँ
हो,
हो
एउटा बाढी नै आयो नि त होइन। त्योभन्दा अगाडि पनि पप थियो, रेडियोमा कमै बस्थे, मिडियामा कमै बस्थे, तर उहाँको आगमनले पपको एउटा सुरुवात भयो। त्यसपछि होइन अब रामचन्द्र काफ्लेको कारणले फेरि लोकदोहोरीमा एउटा फेरि अर्को होइन लाठी
म त्यही
लाठी चार्ज
चार्ज
भन्न
नगर
हो।
लाग्थेँ, म त्यही भन्न लाग्थेँ।
लोकगीत मान्छेले सुन्न पनि त्यति ए लोक भनेको कस्तो हेप्ने चलन थियो नि पहिला होइन, तर त्यो एउटा आगमनले लोकगीत पनि ए यो तरिकाबाट एउटा परिमार्जित एउटा आधुनिकरण भएको लोकगीत आयो नि, त्यसले के गर्यो समग्रमा सबलाई सुन्ने लोकगीत पनि सुन्ने बनायो क्या, दोहोरी पनि सुन्ने बनायो नि त हो।
हो हो, लोक पनि फेरि
त्यस्तै हाम्रो रायनको आगमनले तपाईँको
त्यस्तै गरी रियल रिङ्गेटमा पनि धेरै प्रभाव पारेको छ होइन, धेरै सपोर्ट पारेको छ र साथसाथै
होइन। यो फिल्ममा उहाँ जोडिनुको पछाडि पनि छ,
हाम्रो निता ढुङ्गानाको आगमनले के अरे आगमनले एउटा होइन एउटा
आँगनले।
होइन,
रेगुलर फिल्ममा एउटा होइन त्यो एउटा चर्चा फिल्मको एउटा भयो नि त।
हजुर हजुर,
यति राम्रो मलाई कलाकार लाग्छ बहिनीसँग मैले काम पनि गरेको छु होइन।
फुलहरू आँगनमै हुन्छन्।
जस्तो नेपालकी छोरी डाँफे झैँ नाच्ने, हामी त सुटिङमै होइन, अनि त्यो मधुरिमा एल्बमको
हो क्या अगाडि मेरो त म्युजिक भिडियोमा बेस्ट मध्येको बेस्ट सङमा पर्छ त्यो एउटा। म त के भन्छु भने त्यो सङलाई त नेसनल सङ भन्छु क्या होइन।
हो
डाँफेजी नाच्ने, मुला नाच्ने, अनि
धेरै बजिया गीत हो नि त त्यो त, धेरै
मलाई त निता,
सानै थिएँ म, अनि त्यहाँदेखिबाट हाम्रो सहकार्य सुरु भएको, त्यस पछाडि खोइ कामै
स्कुलमा धेरै
मलाई त है वास्तवमा नि निता होइन, यो मान्छेले कसरी बुझ्छ मलाई थाहा भएन है।
भएन क्या हाम्रोसँग।
मैले आफूलाई राम्रोसँग प्रष्ट बुझ्न पाएको भएर हामी त होइन एउटा गीतसँग जोडिएर सुटिङमै पनि त्यत्रो दिन हामी पोखरामा गऱ्यौँ होइन, राम्रोसँग चिन्ने मौका पाए भएर यत्तिको प्रतिभावान चाहिँ कलाकार होइन सायदै कम छ कि नेपालमा।
हो बसेको हो।
त्यति राम्रो त्यो मतलब एक्टिङ त्यस्तै छ, डान्स त्यस्तै छ होइन। निता जस्तो चाहिँ कलाकार कमै जन्मिन्छन् होला सायद नेपालमा कलाकारितामा।
हो पनि।
धन्यवाद।
अब मान्छे
उसँग काम गर्दाखेरि पनि त्यो एक किसिमको औरा आउँछ क्या
हुनुहुन्छ, धेरै हुनुहुन्छ,
मलाई चाहिँ त्यति मनपर्छ कि त्यो मान्छेको त्यो कलाकारितालाई बुझ्ने त हो नि होइन।
हो
खेलाडीसँग चाहिँ कलाकारिता खोजेर त भेटिँदैन नि त। खेलाडी त उसको स्किल त गेम कतिको खेल्छ, उसले कति स्कोर ल्याउन सक्छ होइन, त्यो होइन कति गोल हान्न सक्ला
होइन। जो मान्छे जेमा पुग्दछ त्यही नै हो नि त। तपाईँलाई सचिनलाई गीत गा भनेको के हुन्थ्यो होला भन्नु न,
हो होइन। मैले भन्न खोजेको कलाकारिता हामी त
होइन? सचिन तेन्दुलकरलाई तपाईँ चाहिँ गीत गाउनुपर्छ भने गीत गाउनु लगाइदियो भए के हुन्थ्यो त?
त्यो मैले त्यो खोज्छु क्या। जस्तो मैले निताबाट त्यो चिज मैले पाएको छु क्या। अब प्रमोद भाइ त अब अहिलेको अब रियल रिङ्गेटको उहाँसँग मैले एक दुईवटा कामहरू पनि गरेको छु होइन। यो फिल्ममा पनि लगभग धेरै जस्तो सुटिङहरूमा चाहिँ म आफू पनि इन्भल्भ भएर उसको एक्टिङमा त एकदमै छ, अब आउनै छ, देखाउनै छ
राम्रो काम गरिरहेछ।
धन्यवाद
बिचरा होइन।
स्पेसली रियल रिङ्गेटमा चाहिँ उसले राम्रो काम गरेछ, धेरै राम्रो काम गरिरहेछ।
राम्रो काम गरेको छ, गर्न सक्ने एकदम क्यापेबल मान्छे हो
अब
धन्यवाद।
होइन।
साउन 16 गतेदेखि अब एकअर्काको तारिफ कस्तो राम्रो गऱ्यौँ नि हामीले,
अब फिल्मको पनि यसो कुरा गरौँ न त एकछिन होइन।
र अनि रियल रिङ्गेट अब साउन 16 गतेदेखि रिलिज हुँदैछ ताई।
दाई, साथी भाइ के भन्ने होइन र कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्ममा इन्भल्भ हुन पाउँदाखेरि कस्तो भयो?
ए हो र, ए हो र भनेर भने।
हुन त हामी त जोडी नै रहेको थियौँ, तर तपाईँहरू पनि जोडिनु भयो यो प्रोजेक्टमा होइन?
जस्तो अब रामदाईले होइन यत्रो वर्ष पनि त गायन क्षेत्रमा लाग्नुभएको, हजारौँ गीत गाउनुभयो, हजारौँ गीतमा आफ्नो म्युजिक दिनुभयो होइन, आफ्नो स्वर दिनुभयो।
सुनमा सुगन्ध भए जस्तै भयो क्या।
तर यत्रो वर्षको दौरानमा रामचन्द्र काफ्लेले पहिलोचोटि फिल्ममा म्युजिक डाइरेक्सन गर्नुभएको चाहिँ यही हो है। फेरि
त्यो एउटा अपर्च्युनिटी मैले पाएकै हो, मेरो लागि सौभाग्य हो यो चाहिँ होइन।
थाहा थियो कि थिएन यो कुरा फेरि धेरैलाई? उहाँले धेरै नै मिहिनेत गरेर एउटा गीत त झन् हामीले राति रेकर्ड गरेको थियो एउटा हाम्रो यो फिल्मको, निता त थिएन त्यो दिन होइन, हामी थियौँ। दाइले म गाउँदिनँ, यो अलिक गला पनि बसिरहेको छ, भोलि गाउँला भनेर स्टुडियोबाट तल झऱ्यो। अनि एकछिन बसेर गफ गफ गरेर होइन आज बेग्लै किसिमको माहौल छ, गाउँ त ट्राई गरौँ न त भनेर हामी सबैले फोर्स गऱ्यौँ कि होइन होइन भोलि गाउने, अब म निस्किसकेँ गएँ भनेर हिँडिसकेको मान्छे सबैले समातेर तानेर होइन एकछिन ट्राई चाहिँ गरौँ न त, के चाहिँ हुन्छ त भन्ने कुरामा अनि ल ल ल जाउँ भनेर स्टुडियोमा गएर अल्छी लागि लागि जानुभयो। गइसकेपछि उहाँले यसरी गाउनुभयो कि सर आमा आमा भन्ने गीत त्यो यसरी गाउनुभयो।
कुन चाहिँ सङ, कुन चाहिँ? ए ओके,
त्यहाँ
आमा भन्ने सङ चाहिँ अब केही क्षणमै केही समयमै हाम्रो रिलिज भइहाल्छ, त्यो दर्शकहरूले हेर्न पाउनुहुनेछ। यति मिठो सङ बनेको छ होइन, अझै मलाई लाग्थ्यो अलिक चाँडै रिलिज हुनुपर्ने यो सङ, अहिले हुँदैछ।
त्यो म प्रसङ्ग सिद्ध्याउँछु।
छिटो छिटो सकाउनुहोस्, अरू कुरा नि गर्नु छ।
स्टुडियोमा दाइले गाउँदै हुन्थ्यो कि होइन, हामी कति 15-20 जनै थियौँ क्यार क्या त्यतिखेर त स्टुडियो बाहिर यता गीत अब त्यो जबरजस्ती ल्याएको एउटा सानो माहौल गेट टुगेदर थियो, गेट टुगेदर सिध्याएर ल्याएर दाइले गाउनु लाग्यो। दाइले गाएर निक्लिँदाखेरि सबैको आँखामा आँसु थियो क्या, pin drop silent, non stop गाइदिया होइन, वान टेकै गाइदिया हो गीत सबै नन स्टप गाएर दाइ निक्लिनु।
अरे
अनि आएर सुन्नुभयो फेरि आफैले, ओहो राम्रो भएछ त यही भने नि दाइ, गएको भए त गएकै हुन्थ्यो, गएको भए त म गएकै हुने होइन, यसो गर्नु फेरि गाउँछ भने फेरि जानुभयो होइन, कसैले पनि गाउनु दिएन उहाँलाई।
हो, वान टेक हो क्या त्यो।
अब भयो यो जे छ यही हो चिज, नगाउनु भने फेरि हामीले रोक्यो क्या गीत गाउनु।
हो, त्यो चाहिँ हो।
यस्तो फिल्डमा गाउनु भएको छ
साह्रै राम्रो गीत छ त्यो, साह्रै राम्रो।
Thank you, thank you Pramod.
त्यो दाइ अहिले सिधेर होइन यो फिल्ममा रियल रिङ्गेटमा एक दुईवटा त्यस्तै त्यस्तै घटनाहरू घटाएको छ क्या, त्यो नहुने नहुने अथवा हुन्छ नि,
के खाने त आज यार?
हामी चाहिँ अब हुन त सबै हाम्रो आफ्नो फर्म भएर आफ्नो सबै चिज भएर हामी एक्साइटमेन्ट त छौँ, एक्साइटेड त छौँ सबैजना होइन।
छौँ छौँ हो एकदम।
आफ्नो तर्फबाट कुन किसिमको कस्तो खालको एक्साइटमेन्ट भइरहेछ
आफैले भन्नु नि,
आफैले?
अब पहिले निताबाटै सुरु गरौँ न त होइन, दाइले भनिहाल्नु।
आफैले भन्नु नि।
मलाई चाहिँ के भन्ने, मेरो अब भनौँ न योभन्दा अगाडि मैले एउटा चलचित्र गरेँ, बनाएँ पनि होइन, लट्स अफ एक्सपिरियन्स फिल भएको छ क्या मलाई एउटा प्रोजेक्ट गरेको भएर चाहिँ। अनि त्यस पछाडि यो फिल्म आएको छ मेरो एकैचोटि, के अरे यो रसो दीर्घ पछाडि यो रियल रिङ्गेट भन्ने फिल्म आएको छ।
त्यसो नाम पनि उस्तै उस्तै रस्व दीर्घ रियल रिङ्गेट है।
फिल्म हेऱ्यो, रबडै छ नि त, नाम सम्झाउनलाई गाह्रै हुन्छ, पहिला रसो दीर्घ भन्दाखेरि सम्झाउन गाह्रै हुन्छ सबैलाई, सबैले हर्ष दीर्घ भन्थे होइन।
धेरै गाह्रो भएको थियो यिनीहरूको रस्व दीर्घलाई।
अहिले रियल रिङ्गेटलाई पनि अलिकति कन्फ्युज
ए
हो
मान्छे भइरहेछ, तर हामीले कन्भिन्स गर्नुपर्छ कि रियल रिङ्गेट भनेको चाहिँ यो हो भनेर। तर यो फिल्म पहिला पनि काम गर्दै जाँदाखेरि केही न केही पोजिटिभ हुन्छ, राम्रो हुन्छ, राम्रो बन्छ भन्ने थियो। किनभने सबै फिल्म आउटपुट आइसके पछाडि, फिल्म बनिसके पछाडि मात्र थाहा हुन्छ क्या फिल्म कस्तो बनाएको छ भनेर, होइन र?
हो,
पोजिटिभ भाइब्स थियो, तर अहिले आएर चाहिँ फिल्म साँच्चीकै राम्रो बनाएको छ होइन। यो चाहिँ साँच्चीकै दर्शकहरूको आफ्नै कथा हो जस्तो फिल हुन्छ, मेरै कथा हो, दर्शककै कथा हो, सबै हामी सबै एक लेभलमा बस्ने एउटा हुन्छ नि नर्मल फ्यामिलीमा अझै अझै बिलङ गर्छ, नर्मल फ्यामिलीको कथा हो जस्तो लाग्छ। र यो कथाले 100% दर्शकको मनमा चाहिँ क्लिक गर्छ, फिल गर्छ। त्यो चिजमा चाहिँ म एक्साइटेड छु, विशेष गरी यो फिल्मको स्टोरीले है, स्टोरी लाइनले।
हजुर,
र साथसाथै गीतहरू पनि आइरहेको छ। अझै एउटा गीत हालचाल हामी अहिले छोडिहाल्छौँ, त्यो गीतबाट अझै एक्सपेक्टेसन्स हाई छ मेरो कि त्यो गीत अझै राम्रो हुन्छ, बवाल हुन्छ, जसरी
हजुर हजुर।
हामीहरूलाई आश भएको एउटा गीत, त्यो गीतले कसरी मान्छेलाई रियाक्ट गर्ला, त्यो गीतलाई मान्छेले कसरी रियाक्ट गर्ला होइन।
रामचन्द्र दाईले भन्नुभएको छ होइन।
मलाई चाहिँ कस्तो भएको छ नि, त्यो गीत अहिले सुनेर के आउँछ मान्छेको प्रतिक्रिया र त्यो गीत हलमा त्यो जुन सिचुएसनमा त्यो गीत बज्छ होइन, त्यहाँ चाहिँ मलाई फिल्मभन्दा पनि त्यहाँ दर्शकलाई हेर्ने इच्छा छ क्या मलाई। यो फिल्ममा अरू मलाई केही छैन, दर्शकलाई त्यो गीत बज्दाखेरि दर्शकले फिल्म हेर्नु होइन, तर म चाहिँ अगाडि बसेर दर्शकलाई हेर्ने इच्छा छ कि मलाई चाहिँ।
भनेपछि हलमा दर्शक त गइदिनु पर्यो।
जानु पर्यो, कसलाई हेर्नु त नभए त।
नत्र त हेर्नु, नत्र त नहेरिदिएर त कसलाई देखाउनु है।
जाने वातावरण हामीले देखाउनु पर्यो होइन त दर्शकहरूलाई।
एकदम
जस दर्शकहरू गएर हेरिदिनु भयो भने त उहाँहरूले चाहिँ भरपुर चाहिँ जे
निराश हुने चाहिँ ठाउँ छैन,
निराश
पैसा चाहिँ असुल्न सक्नुहुन्छ भन्ने हो होइन?
निराश हुने ठाउँ छैन।
होइन
आफूलाई पाउने कथा हो होइन, आफूले भोगेको कथा हो,
हो। सबै कुरा निताले भनिसक्नु भएको छ। यो आम नेपालीहरूको एउटा चाहिँ
भनिसकेँ
कथा हो, घर घरको कथा हो यो।
कथा हो। वास्तवमा भन्दाखेरि वास्तवमा चाहिँ के छ भने यहाँ अब कतिले चाहिँ भन्ला नि अब निता ढुङ्गाना बाहेक अब होइन अरू खासै कलाकारहरू नयाँ छैनन् भन्ने पनि धेरै जनगुनासोहरू हुन आउला होइन, आउला।
त्यो शब्द एकदमै होइन आउँछ नै आउँछ नै, आइ पनि रहेको छ। र यो शब्दलाई म क्लियर गर्छु कि नयाँबाट पुरानो हुने होइन र,
मैले त्यही जस
जति इतिहास रच्या छन् नयाँबाट स्टार्ट भएको छन्, क्यारेक्टर आर्टिस्टबाट स्टार्ट के अरे ऊ भएको छन् कि सुरुवात त त्यही त हो नि, सबैको
हो। सुरुवात त्यहीँबाट,
हो।
नयाँबाटै हो।
सुरुवातमा सबैजना नयाँ त हो नि।
सबैले नयाँ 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 कोही छैन, चिनेको एक दुईवटा मात्र छ या के भयो कसो भयो भन्ने कुराहरू आइरहेको हुन्छ। त्यो एकदमै रङ हो क्या, एकदमै रङ हो।
आज
नयाँ नयाँ
अब यसलाई यस्तो छ, अब वास्तवमा पनि अब प्रसङ्गमा जाउँ होइन, जस्तो हो अब भनौँ न अघि जुन चिनेको अनुहारहरू देखिएन भन्ने कुराहरूमा चाहिँ अब यो कथा नै एउटा चाहिँ मेरुदण्ड भएको कारणले गर्दाखेरि एउटा चाहिँ अब कथा नै के हो भन्दाखेरि हाम्रो आफ्नो नेपालीहरूको बाध्यात्मक परिस्थितिले विदेशिनुपर्ने, यात्रा गर्नुपर्ने, आफ्नो थलो थाक थलोलाई जहिले पनि होइन छोडेर जानुपर्ने, यो चाहिँ बाजेको पालामा पनि त्यही, बाउको पालामा पनि त्यही, हाम्रो पालामा पनि त्यही, अनि हाम्रो पछिको पनि झन् भविष्य त हेर्नुहोस् त, अब यो अहिलेको टिन अब +2 पास गर्ने बित्तिकै मान्छेको कहाँ त भन्दाखेरि बाहिर होइन, +2 पछिको एजुकेसनै नेपालमा नहुने भइसक्यो हेर्नुहोस् त।
बाहिर त
अनि अब यस्तो परिस्थिति त नेपालीहरूको त अब यो यही हो अहिले यो रियल रिङ्गेट भनेकै, त्यसमा पनि अझ खाडी मुलुक जान, विदेश जानु नराम्रो होइन के निता बहिनी,
समसामयिक विषयवस्तु होइन हाम्रो 10
होइन विदेश
होइन प्रमोद, विदेश जाने हो तर कसरी आफ्नो स्किल क्षमता देखाउन पाइयोस् होइन, नेपाली गीत सङ्गीत गएर अमेरिकामा चाहिँ प्रस्तुत गर्न पाइयोस् होइन, कलाकार भएर अमेरिकनहरूले नै सुनोस्, जसरी हामीले विदेशीहरू आएर होइन इङ्ग्लिस नम्बर सुने जस्तो नेपाली गीतहरू उता सुनाउन पाऊँ, यस्ता किसिमका कामहरू आफ्ना चाहिँ होइन उत्पादन सेक्टर ऊहरू चाहिँ लगाएर उता देखाउन पाइयोस् होइन, यस्ता कुराहरू गर्न पाए विदेश जान पनि राम्रो हुन्थ्यो होइन।
हो नि, हो, धेरै राम्रो
त्यो समय कहिले आउला, तर आशा छ। अब अहिलेको राजनीतिक सिनेरियो हेर्दाखेरि होइन, अहिले नयाँ नयाँ मान्छेहरूको आगमनले गर्दाखेरि केही हुन्छ भन्ने आशा त छ होइन, होला नहोला। उनीहरू आएर बालेन जस्ता मान्छे, धर्का साम्पाङ जस्ता मान्छेहरू आइदिनु भयो भने त भोलि तपाईँको फेरि 5 वर्षमा पनि उलटपुलट हुनसक्छ क्या नेपाल होइन।
त्यही त दाइ, अब
केमा कमी छ त नि, यहाँ सारा चिज छ। टुरिज्म सेक्टरलाई मात्रै चाहिँ अगाडि चाहिँ प्रायोरिटी ग्राह्यता दिने भने पनि त देशमा केही पनि चाहिँदैन कि वास्तवमा।
दिएको भए त।
अब त्यत्रो जलस्रोतको धनी देश छ होइन, ती दुईटालाई मात्रै प्रायोरिटी दिउँ क्या, केही गर्नै पर्दैन भने क्या। त्यस्तो देशमा अब नहोला भन्ने कुरो त होइन, सम्भावना छ। अब हामी पनि आशावादी हुनुपर्छ त्यसको लागि होइन, हामी त नेपालमै के गर्छौँ भनेर बसेका मान्छे हौँ होइन, त्यसकारण
सबैभन्दा ठुलो कुरो दाइ नेपाली युवा, शिक्षित युवाहरू, पढे लेखेका ब्याचलर मास्टर गरेका मान्छेहरू चाहिँ खाडीमा गएर बेल्चा हाल्नु नपरोस् भन्ने मात्रै उद्देश्य हो दाइ होइन।
हो। अब मैले भन्न खोजेको यो मेरुदण्डै कथा हो।
हो त्यही भएर अब साउन 16 गते नआए त थाहा हुँदैन नि त हरूलाई।
कथा के हो भन्दा नेपालीको हो, विदेशिनुपर्ने कथा हो। त्यसकारण पनि अब मैले मेरो आफ्नो व्यक्तिगत, म त त्यसमा किरदार त म होइन, म खालि एउटा सङ्गीतको पाटोको मान्छे मात्रै हुँ होइन। तर मैले यो सङ्गीत गर्दै गर्दा गाउँदै गर्दा पनि मैले अब साथीहरू, आफ्नो नजिकको साथी होइन, उनीहरूसँग चाहिँ सुटिङमा पनि स्पटमा पनि गएको कारणले गर्दाखेरि त्यो प्रतिभावान व्यक्तिहरू जसले चाहिँ आफ्नो जीवन समर्पित गरेर होइन थिएटरको आर्टिस्टहरू हुनुहुँदो रहेछ, कस्तो खुसी लाग्यो कि त्यो अभिनय देख्दाखेरि म त्यहीँ पनि कतिचोटि रोएको पनि छु होइन।
हो,
अब त्यो देख्दाखेरि चाहिँ अब जुन अब नयाँ एकदम चलेकै हुनुपर्छ भन्ने चाहिँ लाग्दैन। कथा सेलिब्रेटी हो मेरो हिसाबमा होइन।
यसमा चाहिँ
अनि त्यसलाई
कथा नै हिरो।
चल्ने कथा हो के,
त्यो कथालाई खेल्ने किरदारहरू एकदम खुङखार हुनुहुन्छ होइन। त्यही भएपछि के चाहियो त, निखारिएका छन् होइन।
निखारिएका छन् सबैजना साथीभाइहरू होइन।
त्यसो भन्दै होइन, अब साउन 16 गते हाम्रो चलचित्र रिलिज हुँदैछ, अपिल गरौँ, दर्शकहरूलाई आह्वान गरौँ, चुलो निम्तो छ भनेर
त्यसकारण
एकदमै चुले
बोलौँ
मलाई
निम्तो दिउँ होइन।
होइन।
चाहिँ के भन्न मन छ भने दर्शकहरूलाई चाहिँ सिनेमाहरू धेरै बन्छन् होइन। यो सिनेमा बन्ने क्रममा चाहिँ यो सिनेमाको स्टोरी लाइन, यो सिनेमाको कथा हामीसँग नजिक भएको कथा हो के। यदि निहालेर हेऱ्यो भने यो जति नजिक छ यो कथा, त्यसको व्यथा त्योभन्दा पनि नजिक छ क्या।
बस
अनि त्यही भएर यो कथामा त्यसरी फिल्मको पावरको अनुसारमा ट्विस्ट हुने जरुरी भइहाल्यो, फिल्मको आफ्नो ढाँचा हुन्छ। तर समग्र रूपमा भन्दा धेरै सोच्नु नपर्ला जस्तो लाग्छ मलाई चाहिँ, किनभने स्टोरी लाइनमा त्यति त्यो किसिमको जुन वेदना छ जो त्यो तपाईँ हाम्रो कथा जस्तो लाग्छ क्या। सो दर्शकहरूलाई पुनः पनि के रिक्वेस्ट हो भने कुनै पनि कथा चलिरहँदा, कुनै पनि व्यथा चलिरहँदा ती व्यथा अरूका मात्रै हुँदैनन्, ती व्यथा हाम्रा व्यथा हुन्। त्यो व्यथा तपाईँको हुनसक्छ, मेरो हुनसक्छ, हाम्रो हुनसक्छ। त्यही भएर हामीले यसलाई चाहिँ गहन रूपमा हेऱ्यो भने समाधान भन्दा पनि हामी वरपर हाम्रो सेरोफेरोमा के भइरहेको छ भन्ने कुराको जानकारी, त्यसको जिस्ट, त्यसको धरातल यो सिनेमा हो। र यो सिनेमाले विगत लामो समयदेखि नेपाली समाजमा भइरहेका घटनाहरू, ती घटनाहरू के हुन् भने एक नेपाली जब आफ्नो देश छोडेर बाहिर गइरहँदा उसले चाहिँ त्यो देशमा चाहिँ उसको त्यहाँ चाहिँ विभत्स हत्या हुन्छ। त्यसपछि आफ्नै देशको भइरहँदा यो देशले देश हुनुको, मुलुक हुनुको प्रत्याभूति अलिक कम भएको महसुस भएको अवस्था हो। र यसमा चाहिँ आवाज, यो आवाज, यो कुरा यो मेरो मात्रै होइन, यो कुरा हाम्रो कुरा हो।
हाम्रो कुरा हो।
So let's go together.
होइन, दर्शकहरूले पनि त्यही बुझ्नु पर्यो कि यो कथा छ नि हाम्रो कथा हो होइन, हामीहरूले हेर्नुपर्छ र हाम्रै घर वरिपरिको कथा हो भनेर अर्ग्यानिक कथा
मेरै कथा हो भन्नु पर्यो।
मेरै हो नै हो।
सब यहाँ बस्न कसलाई मन छ भनेको कि सबैले विदेश जान पाए हुन्थ्यो भन्ने मात्रै छ अहिले।
हो सबै अहिले नेपालीहरू हेर्नु न, युवाहरू सिद्धिएको अवस्था छ देशमा, पहाड रित्यो, गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ।
र यो सिनेमा हेरिसके पछाडि चाहिँ विदेश जानको लागि धेरैचोटि सोच्नुहुन्छ होला, सोच्नुपर्ने बाध्य बनाउँछ।
सोच्नु पर्ने हुन्छ, जानुपर्छ तर कुन तरिकाबाट जानुपर्छ होइन। यो कुराहरू चाहिँ धेरै लामो पनि भयो।
यो चिजलाई इन्ड गर्दै साउन 16 गते
The real
साउन 16 गते,
गतेदेखि हो है फेरि।
Ringgit,
release हुँदैछ।
साउन 16 गतेदेखि
the reality is into the theaters.
यस,
अनि हामी यहाँहरूलाई पुनः हृदयको अन्तर्मनबाट भन्न चाहन्छौँ, कृपया यहाँहरूको प्रेजेन्स, यहाँहरूको उपस्थिति नै हामीहरूको लागि भित्री मनको उपस्थिति हो र त्यो उपस्थिति यहाँहरूले जनाउनुहुन्छ भन्ने हामीले दृढ विश्वास लिएका छौँ र त्यो
कृपया
यति भन्दै अहिले हामी
तपाईँले गर्नुहुन्छ भन्ने मलाई
ढुक्क छौँ होइन।
सबैजना बिदा हुन्छौँ।
ढुक्क छ।
साउन 16 गते नबिर्सिनु होला।
If you go alone, you will go far. If we go together, we will go farthest. क्या मतलब दूरसम्म जानुहुन्छ।
Okay, real ringgit.
साउन रियल रिङ्गेट साउन 16 गतेदेखि धेरै 16सम्म चल्न सक्छ है फेरि।
साउन 16, 16 नेपालभरिका चल्न सक्छ।
ल कट गर भाइ।
ओके।
चलो।